5 गते यो विघटित भयो। 13 गतेदेखि म भन्दै आएको छु पुसको कि संसद पुनर्स्थापना हुन्छ। तर ओलीजीको खुट्टा जसरी पछाडि फर्केका छन् जुन म देख्छु, त्यो हेर्दाखेरि संसद पुनर्स्थापित भयो भने पनि उहाँले सुख चाहिँ दिनुहुन्न भनेर त्यो 13 रमाइला कथामा हामीले पढेको एउटा चाहिँ त्यो दुष्टले मरेपछि पनि दुःख कसरी दिन्छ भनेर चाहिँ त्यो कथा मैले बताउने गरेको थिएँ। आज ठ्याक्कै त्यही भइरहेछ। यो फुट्यो भने पनि हेर्नु होला सरोजजी, आज यतिखेर कुरा गर्दैछौँ, यो नहोस् हैन, पार्टी विभाजन नहोस्, म अहिले पनि त्यो कामना गर्छु र त्यसमा लागेको छु। यदि फुट्यो भने पनि त्यो बाँकी बचेको चोइटोमा पनि उहाँले समस्या खडा गर्नुहुनेछ, यो चाहिँ पक्का हो।
संसद पदहरू निलम्बनदेखि लिएर सारा चिजहरू।
त्यसलाई त्यो के के छ त्यहाँ फेरि कोही केही बाँकी रहेको केही व्यवस्था भयो भने त्यो व्यवस्था भत्काउने, कुनै सिस्टम छ भने त्यो सिस्टम तोड्ने हो। यो अनौठो मनोरोग, मनोविकृति उहाँको देख्छु मैले।
प्रधानमन्त्रीले तपाईँमाथि एउटा टिप्पणी गर्नुभयो, विद्वान भनेर एकदम भनेर ल्याएँ, अनि त्यस पछाडि त काम गर्न सक्नु भएन, भाग्नुभयो, फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सोचे जस्तो गर्न सकिन्न भनेर तपाईँमाथि टिप्पणी गर्नुभयो। हालै बालुवाटारबाट कसैले तपाईँमाथि अर्को टिप्पणी के गर्यो भनेपछि चुनाव जित्यो कि पार्टी फुटाउन मन लाग्छ तपाईँलाई भन्ने टिप्पणी भयो।
फेरि भन्छु, मैले त्यस्तो कुनै स्ट्याटस लेखेको छैन जुन प्रधानमन्त्रीले दुनियाँका सामने सार्वजनिक बोल्नुभयो। मैले फेरि पनि भन्दैछु, हरेक एक मिनटमा एउटा झुटो बोल्नुहुन्छ। मेरो स्ट्याटसहरू देखाइयोस्, कसैले राखे होला नि, मैले त डिलिट गरेँ होला, कसैले राखे होला, त्यो चाहिँ उहाँलाई थाहा दियो होला, उहाँले हेर्नुभएको होला। यो एकदमै गलत कुरा हो। एक त्यो पनि ठुलो कुरा होइन। उहाँले त के भन्नुभयो भने त्यो ठाउँमा पुगेको मान्छेले हेर्नुहोस्, हाम्रो दुर्भाग्य ङार गरेको थियो, ल्याएर असफल पारिदिएँ भन्ने छ त्यो तलपट्टिको, त्योभन्दा तल, त्यो विद्वान सिद्वान भन्नेभन्दा तलपट्टि, त्यसलाई प्रधानमन्त्रीले बोलेको, उहाँको स्ट्यान्डिङ कमिटीको मेम्बर हुँ म, उहाँको कमिटी के अरे क्याबिनेटको मेम्बर हुँ म, उसका विरुद्धमा भनेको त्यसलाई न्यार मुर्र गरेको थियो, ल्याएर स्पोइल गरिदिएँ भन्ने जस्तो भाषा छ त्यो चाहिँ उहाँको चाहिँ। यो त डरलाग्दो दुर्भाग्य हो। एकदमै नितान्त निजी सनकका भरमा उहाँले जे कदम राख्नु चाल्नुभयो त्यही क्याबिनेट, मलाई त उहाँले भन्नुभएको राजीनामा नदिए, उहाँकै भनाइ भन्ने भनेदेखि त अब चुनाव कसरी देशव्यापी रूपमा चाहिँ उ गरेर तिमीहरू चुनाव लड्ने हो, म चुनाव लड्दिनँ आदि इत्यादि। म त्यस्तो मन्त्री भएर म मन्त्री हुन्न, म मन्त्री यस्ता मुद्दामा सरेन्डर गरेर आत्मसमर्पण गरेर मन्त्री हुन्न भनेर म त्यहाँबाट निक्लेको हुँ। फेरि ओली संरचना हेर्दाखेरि माथि ओलीजी हुनुहुन्छ, त्यस पछाडि चाहिँ 2-4 हजारको एउटा राजनीतिक हामी जस्तै सबै जस्तै होइन, कति साथीहरू मभन्दा बढ्ता होइन दुःख गरेर पनि आएका छन्, तिनीहरूको 2-4 हजारको एउटा फौज छ जो राजनीतिक साङ्गठनिक काम गरेरै आएको हो। त्योभन्दा तल अहिले राज्यको दोहन गरेर खडा भएको एउटा दलाल पुँजीवादी एउटा पुँजीपतिहरूको एउटा 5-7 हजार मान्छेहरू चाहिँ तयार भइसकेका छन्। त्यसले चाहिँ सङ्घीय, प्रादेशिक, तलका ठेक्का, पट्टा, विदेश निर्यात, आयात, लाइसेन्स यो सबमा होइन हेराफेरी गरेर होइन तिनीहरूले चाहिँ पैसा कमाएका छन्। तिनीहरू चाहिँ अझ उग्र ओलीजीका पक्षमा छन्। त्योभन्दा तिनले पालेको फेरि यो विभिन्न यो लेख्ने, गाली गर्ने, सत्तोश्राप गर्ने होइन, निन्दा भर्त्सना गरेर नथाक्ने, निरन्तर गरिरहने यो अझै ठुलो 10-12 हजारकै यो एउटा चाहिँ सक्रिय एउटा फौज छ। त्यसलाई मैले सामाजिक लम्पटहरूको चाहिँ त भन्ने गरेको छु। यो स्ट्रक्चर चाहिँ ओलीजीको स्ट्रक्चर हो। त्योभन्दा तल नेकपा एमालेको शुभचिन्तक समर्थकहरूको अर्को जमात छ। यसरी हेर्दा ओलीजी हुनुहुन्छ, राजनीतिक हिसाबले आएको एउटा छ, दलाल पुँजीपतिहरूको अर्को छ, तिनले पालेका लम्पेनहरू चाहिँ त अर्को छ र त्योभन्दा तलपट्टि अर्को ऊ छ। यो चाहिँ यो तेस्रो र चौथो चाहिँ जुन ऊ छ लेयर छ, यो तह छ, दलाल पुँजीपति तिनले पालेको, यिनीहरू चाहिँ उहाँको सबभन्दा ठुलो शक्ति हो। यसले एकदम प्रशंसा गर्छ होइन, यो त कहिल्यै नजन्मेको तपाईँ जन्मिनुभयो, उहाँ जन्मिनुभयो, तपाईँ बा होइन तपाईँ प्रकट हुनुभयो, अवतरित हुनुभयो भन्ने हिसाबले उसले प्रशंसा गरिदिन्छ।
प्रकट हुनुभयो अझ जन्मिने भन्दा पनि।
उहाँ त्यसबाट एकदम रमाउनुहुन्छ। तपाईँले उहाँका फोटाहरू राखेको, मञ्चहरूमा जाने, त्यहाँ मान्छेहरूसँग बस्ने, कुनै कार्यक्रमहरूमा जाने, त्यहाँको तरिका हेर्नुहुन्छ भने कुनै समाजवादीको तरिका छैन होइन, उहाँले बोल्ने, उहाँका भाषा, यो केही पनि छैन। तर त्योभन्दा उहाँभन्दा ठ्याक्क तलपट्टिको त्यो 2-4 हजारको फौज जुन छ त्यो चाहिँ राजनीति गरेरै आएको फौज हो।
त्यो दुविधामा छ भन्ने लाग्छ मलाई चाहिँ। उहाँलाई सल्लाहकारहरूले बिगारेको भन्ने चाहिँ म भन्दै मान्दिनँ। त्यो बिचरा त्यो सल्लाहकारहरूको ले बेफाकमा गाली खाइरहेका छन्। उहाँको सल्लाहकार रियलमा सल्लाहकार त्यहाँ बालुवाटारभित्र मैले देख्दिनँ, अन्त कतै छन् त्यो खोज्नुपर्छ। त्यहाँभित्र कोही सल्लाहकार छैन, पार्टीभित्र कोही सल्लाहकार छैन। उहाँको व्यक्तिगत आफ्नो स्वभावको हिसाबले उहाँमाथि उहाँलाई सल्लाह दिने कोही आयो भन्ने उहाँ त त्यसका प्रति चाहिँ त्यो तुरुन्तै शत्रुता सुरु हुन्छ। कसैले म सल्लाह दिन्छु तपाईँलाई भन्न गयो भने सुरु हुन्छ, म केही टक्र्याउँ कि भनेर कोही गयो होइन, र केही आफ्नो केही सुझावहरू उसले टक्र्याउने अर्थमा केही केही टक्र्याउन सक्लान्, नत्र कसैले सल्लाह दिन्छु भनेर गयो भनेदेखि त उहाँसँग शत्रुता सुरु भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई सल्लाहकारहरूले बिगारेको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। जुन चाहिँ हल्ला छ नि सल्लाहकारले बिगारे भन्ने, सल्लाहकारले बिगार्न सम्भवै छैन।
नमस्कार, सुनौलो नेपाल.कमको विशेष प्रस्तुति सुनौलो संवादमा यहाँहरूलाई स्वागत छ। 3 वर्षपछि साबिककै रूपमा बिउतिएको नेकपा एमाले अहिले विभाजनको उत्कर्षतिर पुगिरहेको छ र नेकपा एमालेमा लामो समय वामपन्थी आन्दोलनमा नेकपा एमालेमा योगदान पुर्याइरहेका वरिष्ठ नेताहरूलाई प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जबरजस्ती रूपमा विधान मिचेर कारवाही प्रक्रिया अगाडि बढाइरहनु भएको छ। यसै सन्दर्भमा हामी आजको छलफलमा हामीले नेकपा एमालेका उपमहासचिवलाई निम्ताएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नेकपा एमालेका उपमहासचिव घनश्याम भूषाललाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब त तपाईँ निलम्बित नेकपा एमाले होइन,
त्यताबाट हेर्दा ओलीजीको ठाउँमा उभिएर हेर्दा म निलम्बित हो, तर यता हामीतिर उभिएर हेर्दाखेरि चाहिँ निलम्बित होइन।
तर वैधानिक रूपमा
किनभने हामीतिर मात्र भन्नुको अर्थ विधानको हिसाबले भन्नुहुन्छ भने उहाँले पदाधिकारीलाई कारवाही गर्न महाधिवेशनले मात्रै सक्छ हाम्रो विधानअनुसार, एक। दोस्रो, अहिलेको अध्यक्ष ओली भन्ने जुन हैसियत छ त्यो नै अवैधानिक छ, किनभने अहिले उहाँ चाहिँ आयोजक कमिटीको अध्यक्ष हो। जुन आयोजक कमिटी हामी कहाँ त्यो विधानमा कुनै व्यवस्था छैन, त्यसमाथि विधान संशोधन गरेर आफू अध्यक्ष भएको भन्नुभएको छ। विधान संशोधन हाम्रो विधान अधिवेशनले मात्रै गर्न सक्छ। त्यस अर्थमा ओलीजीको ठाउँमा बसेर हेर्दा हामी निलम्बित हो, तर नेकपा एमालेको नौ महाधिवेशनमा नेकपा एमालेको विधानमा हेर्दाखेरि चाहिँ हामी निलम्बित हुन मिल्दैन।
उहाँ चाहिँ आयोजक कमिटीको अध्यक्ष भन्नुभयो नि, कसरी आयोजक कमिटीको मात्र?
होइन, उहाँले बनाउनु भयो, उहाँले भन्नुभयो कि अब आयोजक कमिटी भयो, अब हामी आयोजक कमिटी हौँ, केन्द्रीय कमिटी होइनौँ भनेर भन्नुभयो। त्यसका लागि चाहिँ विधानमा व्यवस्था थिएन। विधानमा व्यवस्था नभएपछि ल विधान लेखौँ भन्नुभयो र उहाँले विधान लेख्नुभयो। यसरी पहिला उहाँले मुलुकको संविधान हिँडाउनु भएको थियो, अहिले नेकपा एमालेको संविधान च्यात्दै हुनुहुन्छ।
जस्तो केन्द्रीय कमिटीले विधान संशोधन आवश्यकता अनुसार गर्न सक्दैन र बहुमतले, त्यसको लागि विधान अधिवेशन नै आवश्यक पर्छ।
सक्दैन, सक्दैन, एकदमै प्रष्ट छ। विधानको संशोधन विधान अधिवेशन वा महाधिवेशनले गर्छ। विधान अधिवेशन आवश्यक पर्यो भनेदेखि महाधिवेशनभन्दा अगाडि नै विधान अधिवेशन गर्ने व्यवस्था चाहिँ छ कि यस्तो पर्ला भनेर पनि हो। अझ हामीले सोचेको त यो अस्तिको ऊ भयो कि हाम्रो अनुभव, नौ महाधिवेशनमा के भयो भने नीति एउटा पारित भयो, नेता अर्कै आयो। यसले गर्दाखेरि चाहिँ महाधिवेशन भन्ने बित्तिकै नीतिको बारेमा छलफल कम हुने, गुटबन्दी बढ्दै जाँदाखेरि यस्तो देखियो। यसले गर्दाखेरि चाहिँ विधान अधिवेशन नै अलगै गरौँ भन्ने हिसाबले चाहिँ हामीले अस्तिको महाधिवेशन पछाडि विधान अधिवेशन गर्ने प्रस्ताव राख्यौँ। त्यसले मात्रै विधान संशोधन गर्न सक्छ।
भनेपछि आजको दिनमा तपाईँहरू एमाले वैधानिक रूपमा हामी एमालेमै छौँ भन्ने होइन, तर अब यसलाई चाहिँ व्यवहारिक रूपमा हेर्दा त तपाईँहरू एक ठाउँमा अटाउन सक्ने सम्भावना त अत्यन्त न्यून भएर गएको छ।
हो हो, यसरी हेर्दाखेरि ओलीजी जसरी विधान च्यात्दै हुनुहुन्छ, कुनै असावधानीवश कामको दौरानमा भएको असावधानी छैन। उहाँले गएको वैशाखमै अध्यादेश ल्याएर पार्टी फुटाउने प्रयत्न गर्नुभयो, अनि पछि
त्यो आफ्नै पार्टी फुटाउनलाई थियो कि अरू कुनै पार्टी फुटाउनलाई थियो?
त्यो अर्को पार्टी त फुटेन नि त, होइन। अनि त्यो दुइटै थियो उहाँलाई चाहिँ, अझ अहिले हेर्दाखेरि चाहिँ दुइटै थियो। आवश्यक पर्दाखेरि चाहिँ अर्को एउटा बनाउन थियो नेकपा एमाले भन्ने, सन्ध्या कि कसैको नाममा चाहिँ उहाँले बनाउनु भएको थियो, उतापट्टि तयारी पनि गर्दै हुनुहुन्थ्यो। खैर उहाँले त्यो प्रयत्न गर्नुभयो। त्यस पछाडि चाहिँ प्रतिनिधि सभा विघटन गरेर पार्टी विभाजित गर्ने प्रयत्न गर्नुभयो। यो सबै कुरामा असफल भइसकेपछि अहिले पुनर्स्थापित नेकपा एमाले विभाजित गर्नका लागि लागिराख्नु भएको छ। त्यसो गर्दाखेरि चाहिँ उहाँको कोणबाट हेर्ने हो भने हामी निलम्बित हो, अवैधानिक र मनमौजी ढङ्गले गरिएको कारबाहीको हिसाबले हेर्दा त हामी निलम्बित हो, तर विधानको हिसाबले हेर्दाखेरि कसैले पनि त्यो भन्न सक्दैन।
होइन, त्यो त तपाईँले अघि पनि भनिसक्नुभयो। मैले जान्न खोजेको अब वैधानिक रूपमा तपाईँहरू एमाले हुनुहुन्छ भने तपाईँहरूको दाबी आफ्नो ठाउँमा रहँदा रहँदै पनि अब त्यही एमालेभित्र केपी ओलीले नेतृत्व गरेको जहाँ उहाँको बहुमत छ एक हिसाबले भन्दा त्योभित्र अटाएर अगाडि बढ्ने अवस्था त अब लगभग लगभग सकिएन।
होइन, त्यो चाहिँ त्यो उहाँको कोणबाट हेर्दाखेरि त सकियो, मैले त्यही भन्न खोजेको। उहाँको कोणबाट हेर्दाखेरि त उहाँले पार्टी विभाजित गरि नै सक्नुभयो। हाम्रो प्रयत्न अझै पनि यो पार्टीलाई एकीकृत राख्न सकिन्छ कि भन्ने हो। यस अर्थमा कि हाम्रो यो पार्टी विभाजित हुँदा आजको राष्ट्रिय राजनीतिमा यत्रो फोर्स विभाजित हुँदा जुन भ्याकुम एउटा रिक्ति आउँछ, शून्यता आउँछ, त्यसमा देशभित्र र बाहिरका वाञ्छित अवाञ्छित शक्तिहरूले हाम्रो राजनीतिमा फेरि खेल्न थाल्छन् र हामी फेरि उही ठाउँमा फर्किन्छौँ, द्वन्द्वकै स्थितिमा फर्किन्छौँ, अस्थिरताको स्थितिमा फर्किन्छौँ। त्यसले गर्दाखेरि हामी यो एकतालाई बचाउने कुरा हाम्रो लागि त महत्त्वपूर्ण छँदैछ। मैले चाहिँ होइन 45 वर्ष यो पार्टीमा काम गरेको छु, मेरो लागि महत्त्वपूर्ण छ। यसमा ध्यान के अरे त्याग गरेका, तपस्या गरेका, मैले भन्दा बढी त्याग गरेका, मैले भन्दा बढी जेल बसेका, तिनको जिन्दगीको हिसाबले, तिनको लगावको हिसाबले यो त महत्त्वपूर्ण छँदैछ। तर यसले हाम्रो राजनीतिमा पार्ने प्रभावका हिसाबले पनि, त्यसलाई हुने क्षतिका हिसाबले पनि यसको एकता जरुरी छ। त्यसर्थ हामी नेकपा एमालेमै सङ्गठित हुन्छौँ र यो नेकपा एमालेको पङ्क्तिलाई, यो परिवारलाई कन्भिन्स गर्छौँ र हामी ओलीजीका ती अवैधानिक कामहरूलाई हामीले निस्तेज पार्छौँ, नियन्त्रित गर्छौँ, दण्डित गर्छौँ र पार्टीलाई एकताबद्ध राख्छौँ भन्ने हाम्रो भनाइ हो।
तर पार्टीमा पनि त एउटा निर्णायक बिन्दुमा पुग्दाखेरि अल्पमत बहुमतका कुराहरू आउलान्। आजको दिनमा त तपाईँहरू अल्पमतमा हुनुहुन्छ।
हामी होइन, त्यो चाहिँ हामी स्वीकार गर्छौँ। उहाँले त्यो बैठक अझै रहस्यपूर्ण छ कि आफ्नो बहुमत हुँदा, आफ्नो पार्टीको बहुमत हुँदा हुँदै उहाँलाई नै तपाईँ प्रधानमन्त्री हुनुहोस् 5 वर्ष, महाधिवेशनसम्म तपाईँ नै अध्यक्ष हो भनेर भदौको 26 गते हामीले लेखेर स्थायी कमिटीले दिएको थियो। त्यति हुँदा पनि उहाँ संसद विघटन गर्न जानुभयो। अहिले पुनर्स्थापित एमालेमा उहाँ अहिले पनि 4-5 मतले बहुमतमा हुनुहुन्छ केन्द्रीय कमिटीमा। त्यही बैठक बोलाउनुहोस्, त्यो बैठकले निर्णय गर्नुहोस्, ठिक छ तपाईँले कारवाही गर्ने के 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 गर्नु छ त्यही प्रस्ताव ल्याउनुहोस् भनेको छौँ हामीले। आफ्नै बहुमत भएको बैठक समेत उहाँले नबोलाएर गुटका बैठक बोलाएर विधान परिवर्तन गरिएको भनेर चाहिँ जुन सूचना निकाल्नु भएको छ, यसले गर्दाखेरि यो रहस्यपूर्ण छ। मैले पटक पटक भन्ने गरेको छु, यो रहस्यपूर्ण छ। उहाँका कदम एकपछि अर्को रहस्यपूर्ण बन्दै गएका छन्। त्यसले गर्दाखेरि हाम्रो राजनीतिलाई नै उहाँले जसरी जसरी रहस्यपूर्ण तरिकाले अप्ठ्यारोमा पार्दै हुनुहुन्छ, यो चाहिँ चिन्ताको विषय हो।
जस्तो तपाईँहरूसँग अहिले तपाईँहरूले चाहिँ केपी ओलीको कारण चाहिँ पार्टी विभाजन उन्मुख छ भनेर भनिरहँदा तपाईँहरूले पनि त समानान्तर संरचनाहरू विभिन्न युवाका, महिलाका होइन त्यो बनाइरहनु भएको छ र सुनिँदैछ कि आज भोलिमै चाहिँ एउटा आज नै एउटा चाहिँ अर्को पार्टीकै एउटा समानान्तर संरचना पनि बनाएर अगाडि बढ्ने भन्ने चर्चा छ। यो त विभाजन त तपाईँहरूले पनि त विभाजनतिर लैजानु भयो नि।
होइन, हामीले फेरि पनि के भनेका छौँ भने हामीले अस्ति 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गऱ्यौँ। राष्ट्रिय कार्यकर्ता भेलाको थिम, त्यसको मूल नारा नै नेकपा एमालेको एकता बचाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने थियो। र त्यो कसरी हुन्छ भन्दाखेरि त्यसको व्याख्या के हो भन्दाखेरि हामीले पुनर्स्थापित भनेको कहिलेका लागि पुनर्स्थापित, कहिलेको दिनमा यो पुनर्स्थापित भन्दा 75 साल जेठ 2 गतेमा पुनर्स्थापित। किनभने सर्वोच्च अदालतले एकीकरणभन्दा अगाडि जाऊ भन्यो। 3 गते हाम्रो एकीकरण भएको थियो 75 सालको जेठ 3 गते, 2 गते हामी पुग्यौँ। त्यसर्थ 2 गतेका हाम्रा कमिटीहरू, ती कमिटीका पदाधिकारी सदस्यहरू त्यो संरचना जिउँदैछ भन्ने हाम्रो दाबी हो। ती कमिटीहरू हामीले ब्युताउने हो। यसर्थ हामीले वैधानिक हिसाबले गठित अधिवेशनबाट आएका निर्वाचित कमिटीहरू ब्युताउने हो। यसले गर्दा हामी वैधानिक हौँ।
उहाँ जे गर्दै हुनुहुन्छ यो विभाजनकारी काम हो र ती कमिटी हुन् भनेर उहाँले जसलाई भन्दै हुनुहुन्छ ती चाहिँ समानान्तर हुन्, हामी समानान्तर होइनौँ भन्ने हाम्रो दाबी हो।
तर भारतीय सञ्चार माध्यमहरूमा पनि समाचार आयो, अहिले नेपाली सञ्चार माध्यमहरूले पनि लेखिरहेका छन् कि एकदमै छिट्टै माधव नेपालको नेतृत्वमा नयाँ पार्टी गठनको तयारीमा तपाईँहरू हुनुहुन्छ अथवा माधव नेपाल त्यसको तयारीमा हुनुहुन्छ भन्ने कुरा त आइरहेको छ।
होइन, हामीले त्यो कुरा हाम्रो कुरा अब यहाँको पत्र पत्रिका इन्डियाको वा अमेरिकाको पत्र पत्रिकाबाट भन्दा पनि हामीसँगै बुझिदिनु भयो भने अलि सुल्टो हुन्छ होला भन्ने लाग्छ।
यसको के हो यता
त्यस हिसाबले हेर्दाखेरि चाहिँ हामी यो नेकपा एमाले यसको एकता बचाउने हो, त्यो एकता बचाउनका लागि जेठ 2 गतेकै कमिटीहरू पुनर्जीवित गर्ने हो भन्ने कुरामा सर्वसम्मतिले नै हामी काम गरिरहेका छौँ।
भन्नाले अब तपाईँहरू चाहिँ नयाँ पार्टी गठन गर्ने अथवा त्यसको घोषणा गर्ने कुनै त्यस्तो योजना छैन तत्काललाई?
यो हामीले त धेरै छलफल गरेर राष्ट्रिय कार्यकर्ता भेलाले नै अर्को पार्टी होइन, त्यही जेठ 2 गतेको पार्टी बिउताउने हो, नेकपा एमाले बिउताउने हो भनेरै निर्णय गरेको हुनाले हामीले के गर्न जाँदैछौँ भन्ने कुरा त यसै प्रष्ट छ। हामी त नेकपा एमाले नै बिउताउँदैछौँ।
अब नेकपा एमाले बिउताउँदा तपाईँहरूले बिउताउने नेकपा एमाले भनेको जेठ 2 को भनिरहनु भएको छ होइन, तर परिस्थिति त यो 3-4 वर्षमा एकदम भिन्न भएर आएको छ र तपाईँहरू लगायत तपाईँ लगायत 4 जना शीर्ष नेताहरू त नेकपा एमालेको साधारण सदस्यबाट पनि निलम्बनमा पर्नु भएको अवस्था छ होइन। अनि भनेपछि निलम्बित अवस्थामा कुन नेकपा एमाले बिउताउने?
यस्तो छ, एकचोटि बिचमा चाहिँ स्ट्यान्डिङ कमिटीमा, हाम्रो स्थायी कमिटीमा यस्तै केही विषयमा छलफल चलेको थियो हाम्रो। सम्भवतः कुनै चुनावको टिकटको बारेमा, यो उम्मेदवारीको बारेमा छलफल चल्दाखेरि चाहिँ अलि धेरै उहाँसँग अलि त्यस्तै छलफल भयो। उहाँ चाहिँ उहाँले आफ्नो गुटको मान्छेहरूलाई टिकट दिन चाहिँ प्रयत्न गर्ने होइन, एउटा विधि बनाउँ भन्ने म यस्तै कुरा चल्दाखेरि चाहिँ उहाँले मलाई त्यतिखेर कारवाही गरिदिन्छु भन्नुभएको थियो। मैले उहाँलाई त्यतिखेर पनि भनेको थिएँ, सौभाग्य दुर्भाग्य दुइटैको के हो, दुइटैले दुइटैलाई नचाहँदा नचाहँदै दुइटै निर्वाचित भएर आइयो। तपाईँले मलाई विधान के अरे कारवाही गर्न विधान त सक्नुहुन्न, त्यसै गरी मैले पनि तपाईँलाई कारवाही गर्न विधान त सक्दिनँ भनेर भनेको थिएँ क्या मैले चाहिँ। अहिले चाहिँ उहाँले त्यही गरेर देखाउनु भयो जुन विधानमा छैन। त्यसले गर्दाखेरि चाहिँ म निलम्बित भएँ, म अब कि मेरो जिन्दगी सकियो भन्ने कुरा मैले फिलै गर्दिनँ। एक त पार्टीमा लाग्दाखेरि मैले विधानै देखाएको थिइनँ, कारवाही नै थाहा थिएन मलाई, यस्तो यो अध्यक्ष मैले देखेकै थिइनँ जतिखेर म पार्टीमा लागेँ। जतिखेर म जेलमा गएर निक्लँदासम्म पार्टीको महासचिव मलाई थाहा थिएन। 13 महिनामा जेलबाट निक्लँदाखेरि मलाई पार्टीको महासचिव पनि थाहा थिएन। किन एउटा उद्देश्यले, एउटा सङ्कल्पले, एउटा सपनाले पार्टीमा लागिएको थियो, त्यो बचाउन सकिएको छ। म चाहिँ त्यसैमा गौरव गर्छु। त्यसले गर्दा मलाई कसले कारवाही गर्छ गर्दैन, ओलीजीले मलाई कारवाही गर्नुहुन्छ भन्ने कुरा मेरो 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 प्रतिबद्धता, खास गरी मुलुकको जनताको, खास गरी श्रमजीवी जनताको प्रतिको प्रतिबद्धताबाट मलाई खारेज गर्न सक्नुहुन्न। त्यसो गर्दाखेरि उहाँको मैले त्यसैलाई कङ्गारू कोर्ट भन्ने गरेको छु। कङ्गारू अदालत भने कस्तो भन्दाखेरि आफैले कसैका विरुद्धमा चाहिँ एउटा आरोप पत्र तयार गर्ने, त्यो तहकिकात गर्ने, के के आफैले बस्ने, के के गर्ने हो पहिले नै निश्चित गरेर त्यो सबै गर्दै जाने।
आफैले अनुसन्धान गर्ने, आफैले फैसला गर्ने।
यो ओलीजीको, यो मेरो विरुद्ध होइन, यो माधवजीको विरुद्ध होइन। उहाँका गतिविधिले के देखाउँछ भन्दाखेरि उहाँले नेपालको वाम आन्दोलन कम्तीमा लोकतान्त्रिक आन्दोलनै सक्न उहाँले त्यस्तो सम्भव नहोला, तर अहिलेका गतिविधि हेर्दाखेरि कम्तीमा वाम आन्दोलन उहाँ सक्न, उहाँको सामर्थ्यले भ्याएसम्म यो पार्टी फुटाउनेतिर जाँदै हुनुहुन्छ। जुन मैले आज तपाईँसँग यस्तो भन्नुपर्दाखेरि यो मेरा लागि पनि लज्जाको चाहिँ कुरा हो, धेरै लज्जाको कुरा हो, एक हिसाबले भन्दा खेदको कुरा हो, तर वास्तविकता त्यस्तै हो। उहाँ त्यतातिर लाग्नु भएको छ।
जस्तो अहिले नेकपा एमाले भित्रको झलनाथ खनाल र माधव कुमार नेपाल समूह भनेर जुन एउटा समूह छ त्यसमा त थुप्रै नेताहरू हुनुहुन्छ, सांसद नै 37-38 जना हुनुहुन्छ, केन्द्रीय कमिटीका पनि थुप्रै हुनुहुन्छ। तपाईँहरू चारजनालाई मात्रै कारवाही गर्नुको कारण के जस्तो लाग्छ?
होइन, त्यो त अब उहाँहरूलाई नै सोध्न पर्ला होइन, कसलाई कतिखेर कारवाही गर्ने, कसलाई कसको। मैले धेरै पटक यो कारवाहीको कुरा उठेपछि मैले भनेको थिएँ, त्यो रोमन दासहरूमा बेला बेलामा दास विद्रोहहरू हुन्थे, किनभने त्यहाँ हजारौँ दासहरूलाई मालिकहरूले कजाएर राखेका हुन्थे।
उनीहरूलाई चाहिँ पिँजडामा राख्थे होइन, यस्तो खोरमा भन्नुहोस् न, खोरमा राख्थे, खान दिँदैन थिए। त्यो दासको जिन्दगी कस्तो थियो होला यसै। अब बिचरा जब उनीहरूलाई काममा निक्लँदाखेरि पनि उनीहरूलाई साङ्लाले बाँधेर, सबैलाई साङ्लाले बाँधेर निकालिन्थ्यो। तर कहीँ अलिकति मौका पाइहाल्यो भनेदेखि उनीहरूको त्यो जीवनको त्यो दशाले उनीहरू विद्रोह गरिहाल्थे र त्यस्ता विद्रोहीहरूलाई सयौँको सङ्ख्यामा मारेर उनलाई किलोमिटर किलोमिटरसम्म त्यो यो ऊहरू टाँगेर, खम्बाहरू टाँगेर त्यसमा चाहिँ ठोकेर, किला ठोकेर मारिन्थ्यो। र के भनिन्थ्यो भने अर्को कोही दास छौ भने यो हेर भनेर भनिन्थ्यो। उहाँको यस्तै केही प्रयत्न होला। यो राम्रो वैधानिक मूल्यका लागि, लोकतन्त्रका लागि, वाम आन्दोलनका लागि गरिएका कामै हुँदै होइनन्, किनभने उहाँका क्रियाकलापले यो देखिन्छ। त्यसो गर्दाखेरि चाहिँ उहाँले यो गरेर दुनियाँ तर्साउन खोज्नु भएको छ। तर यस्तो खालको सजाय तथाकथित यस्तो खालको निष्कासन, घुस वा राजनीतिक नियुक्ति बाँडेर मान्छे जम्मा गर्ने वा आफूसित जम्मा आउन नआउनेलाई कारवाही गर्ने कुराले कहीँ पनि चेतनाको, लोकतन्त्रको, मूल्यको, आदर्शको आन्दोलन रोकिया छैन। त्यसले गर्दा यो उहाँले या त बुझ्नुहुन्छ या उहाँ दण्डित हुनुहुन्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि, केपी ओली चाहिँ नेपालको वाम आन्दोलनलाई मास्न उद्धत हुनुहुन्छ, लोकतान्त्रिक आन्दोलन उहाँको बसको छैन।
उहाँको गतिविधिले त्यस्तो देखिन्छ।
किन चाहनुहुन्छ उहाँ वाम आन्दोलनलाई मास्न?
यो चाहिँ तपाईँले हो यस्तो कुरा हो होइन, जेल बसेको यस्तो छ, जेल बसेको त उहाँभन्दा धेरै जेल बसेका पनि यही पार्टीमा छन्।
किनकि उहाँ पनि आफैलाई यत्रो वामपन्थी पृष्ठभूमिको नेता भनेर चिनाउन चाहनुहुन्छ, 14 वर्ष जेल बसेको भन्न चाहनुहुन्छ, होइन?
उहाँ 14 वर्ष जेल बस्नु भएको थियो, त्यतिखेरै बसेका 17 वर्ष बसेका साथीहरू हुनुहुन्छ। यो त्यो कुरा होइन, होइन। यस हिसाबले हेर्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ यो एउटा उहाँको एउटा राजनीतिमा लाग्दाखेरि मान्छे के गर्छ भने सबै सिद्धान्त बुझेर लाग्दैनन्। धेरैजसो मान्छेहरू राजनीतिक पार्टीमा लाग्दाखेरि समाजका विभिन्न हन्डर ठक्करहरूले होइन मान्छेलाई धकेल्दै लिएर गएर त्यहाँ पुर्याइदिन्छ। यसले गर्दा मान्छेले केही प्राप्तिका लागि, आफ्नो सामाजिक सुरक्षाका लागि, व्यक्तिगत सुरक्षाका लागि, नामका लागि, इज्जतका लागि, प्रतिष्ठाका लागि वा कतिपय मान्छेहरू बदला लिनका लागि लाग्छ। तर असल राजनीतिक पार्टीले के गर्छ भने मान्छेलाई त्यो मनोवृत्तिबाट बिस्तारै त्यसलाई चाहिँ प्रशिक्षित गर्छ र उसलाई त्यो व्यक्तिगत कुरा होइन। अझ समाजवादी पार्टीले के गर्छ भने तिम्रो रिस, तिम्रो बदलाको भावना होइन, तिम्रो प्राप्ति अप्राप्ति भन्दा यो माथि हेर भनेर उसले सिकाउँछ, पार्टीले सिकाउँदै जान्छ। र अरू मान्छेलाई चिन, तिमी आफैलाई चिन, तिम्रा दुःख चिन, तिम्रा सुख चिन, तिनीहरू किन दुखी छन्, तिमी किन दुखी हुन्छौ, उनीहरू किन तिमी सुखी हुँदा अरूका सुखहरू हेर, यसलाई तिमीले विश्लेषण गर, संश्लेषण गर, यसरी मान्छेका दुःख र मान्छेका सुख हेर्न सिक भनेर समाजवादी पार्टीले सिकाउँछ। कतिपय मान्छेहरू यो प्रक्रियामा प्रशोधित हुँदैनन्, तिनीहरूले त्यो सिक्दैनन्। उनीहरू हिजो बदलाले आएका थिए वा केही लिन आएका थिए, केही आशाले आएका थिए। तिनीहरू नबदलिएका मान्छेहरू वर्षौँसम्म, दशकौँसम्म बदलिनन्। तर दुर्भाग्यले ती मान्छेहरू कहिलेकाहीँ ठाउँमा पुग्दिन्छन् जसले धेरै ठुलो ठाउँ के अरे धेरै ठुलो संरचनालाई बिगार्न सक्ने ठाउँमा उनीहरू पुग्दिन्छन्। जब त्यस्ता मान्छेहरू त्यहाँ पुग्छन्, अप्रशोधित मान्छेहरू त्यहाँ पुग्छन्, त्यस्तो हुन्छ।
तपाईँ यो
मनोवैज्ञानिक सामाजिक हिसाबले, मनोसामाजिक हिसाबले हेर्दाखेरि मैले यस्तो यस्तो देख्छु। त्यसबाहेक अरू कुरा त उहाँलाई अध्ययनै गर्नुपर्छ, किनभने के नपुग्दो छ र? उहाँले 14 वर्ष जेल बसे भने पनि यदि सुखभोगको हिसाबले, अहङ्कारको तुष्टिका हिसाबले, दुनियाँलाई अपमानित गरेर लिने तुष्टिका हिसाबले भन्ने भनेदेखि त उहाँले के गर्नु भएन, सबै कुरा लिइसक्नुभयो। त्यो 14 वर्ष होइन, त्यो 42 वर्ष, 3 गुणा बढी जेल बसेको भए पनि त्यस बापत लिइसक्नुभयो। र पनि उहाँ किन दुःख दिँदै हुनुहुन्छ भन्ने कुरा यस्तै केही अप्रशोधित रहनुभयो। सुरुमा उहाँ चाहिँ अलिकति हिजोको जिन्दगी गरिबी, अरूले हेपेको यस्तो कुराबाट बदला लिनका लागि पार्टीमा आउनुभयो होइन। पार्टीको निरन्तर यो प्रक्रियामा, त्यो शुद्धिकरणको प्रक्रियामा पनि उहाँ बस्न पाउनु भएन, किनभने जेलमा बस्नुभयो लामो समय। जेलमा बसेर बाहिर निक्लँदाखेरि त उहाँ ठुलो नेता भएर, किनभने पार्टी त ठुलो भइसकेको थियो, पार्टी त हामीले ठुलो बनाएका थियौँ नि त, अरूले ठुलो बनाएका थिए।
उहाँको पनि योगदान थियो, किनभने हाम्रो मान्छे जेलमा छन्, मोहनचन्द्र अधिकारी जेलमा छन्, राधाकृष्ण मैनाली जेलमा छन्, खड्गप्रसाद ओली जेलमा छन् भनेर हामीले भाषण गऱ्यौँ होइन, गाउँ बस्ती डुलेर चाहिँ हामीले उ गऱ्यौँ। त्यस अर्थमा पार्टी निर्माण गर्नमा उहाँको पनि योगदान छ। तर उहाँ त्यो प्रशोधित हुने कुरामा सम्भवतः त्यो जेल जीवनले गर्दाखेरि उहाँलाई प्रशोधित हुन, अझ माझिनका लागि, एउटा समाजवादी हुनका लागि, लोकतान्त्रिक हुनका लागि अवरोध भयो कि, सामाजिकरण भएन कि भन्ने लाग्छ।
जस्तो केपी ओली
यो मेरो व्यक्तिगत कुरा चाहिँ अहिले तपाईँले सोधेको हुनाले फ्याट्ट मलाई आएको यो मेरो उत्तर मात्रै।
चाहिँ अप्रशोधित वामपन्थी कम्युनिस्ट नेता हुनुहुन्छ।
कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, कम्युनिस्ट भन्नु पर्यो होइन, तर प्रशोधन भएन भन्ने चाहिँ यो यी घटनाले देखाउँछन् भन्ने मात्रै मैले भन्न खोजेको। यसमा त अब भोलि तपाईँ पत्रकारहरूले, अरू मनोवैज्ञानिकहरूले यसको अध्ययन गर्दै जालान्, इतिहासकारहरूले अध्ययन गर्दै जालान्, तर घटनाले यस्तो देखाउँछ मात्रै भनेको मैले
जस्तो उहाँ मात्रै त्यो कुराको मियोको रूपमा हुनुहुन्छ कि उहाँका वरिपरि जुन सर्कलहरू छन् हैन, तपाईँहरूलाई सामाजिक सञ्जालबाट दिनौँ सत्व शराब गरिरहेका मान्छे उहाँका प्रियजन बनेर बसेका छन् नि त, भनेपछि त्यो बालुवाटारमा बस्ने सबै चाहिँ अप्रशोधित कम्युनिस्टहरूको झुन्ड हो, वामपन्थीहरूको झुन्ड हो,
होइन। मैले चाहिँ त्यस हिसाबले हेर्दाखेरि तपाईँले ठिकै भन्नुभयो। मैले त्यसलाई के भनेको छु भने ओलीजीको त्यो संरचना हेर्दाखेरि, ओली संरचना हेर्दाखेरि माथि ओलीजी हुनुहुन्छ, त्यस पछाडि चाहिँ 2-4 हजारको एउटा राजनीतिक हामी जस्तै सबै जस्तै होइन, कति साथीहरू मभन्दा बढ्ता होइन दुःख गरेर पनि आएका छन्, तिनीहरूको 2-4 हजारको एउटा फौज छ जो राजनीतिक साङ्गठनिक काम गरेरै आएको हो। त्योभन्दा तल अहिले राज्यको दोहन गरेर खडा भएको एउटा दलाल पुँजीवादी, एउटा पुँजीपतिहरूको एउटा 5-7 हजार मान्छेहरू चाहिँ तयार भइसकेका छन्। त्यसले चाहिँ सङ्घीय, प्रादेशिक, तलका ठेक्का, पट्टा, विदेश निर्यात, आयात, लाइसेन्स, यो सबमा होइन हेराफेरी गरेर होइन तिनीहरूले चाहिँ पैसा कमाएका छन्। तिनीहरू चाहिँ अझ उग्र ओलीजीका पक्षमा छन्। त्योभन्दा तिनले पालेको फेरि यो विभिन्न यो लेख्ने, गाली गर्ने, सत्वश्राप गर्ने होइन, निन्दा भर्त्सना गरेर नथाक्ने, निरन्तर गरिरहने, यो अझै ठुलो 10-12 हजारकै यो एउटा चाहिँ सक्रिय एउटा फौज छ। त्यसलाई मैले सामाजिक लम्पटहरूको चाहिँ भन्ने गरेको छु। यो स्ट्रक्चर चाहिँ ओलीजीको स्ट्रक्चर हो। त्योभन्दा तल नेकपा एमालेको शुभचिन्तक समर्थकहरूको अर्को जमात छ। यसरी हेर्दा ओलीजी हुनुहुन्छ, राजनीतिक हिसाबले आएको एउटा छ, दलाल पुँजीपतिहरूको अर्को छ, तिनले पालेका लम्पेनहरू चाहिँ त अर्को छ, र त्योभन्दा तलपट्टि अर्को ऊ छ। यो चाहिँ यो तेस्रो र चौथो चाहिँ जुन ऊ छ, लेयर छ, यो तह छ, दलाल पुँजीपति तिनले पालेको, यिनीहरू चाहिँ उहाँको सबभन्दा ठुलो शक्ति हो। यसले एकदम प्रशंसा गर्छ होइन, यो त कहिल्यै नजन्मेको तपाईँ जन्मिनुभयो, उहाँ जन्मिनुभयो, तपाईँ बा होइन तपाईँ प्रकट हुनुभयो, अवतरित हुनुभयो भन्ने हिसाबले उसले प्रशंसा गरिदिन्छ।
प्रकट हुनुभयो अझ जन्मिने भन्दा पनि।
उहाँ त्यसबाट एकदम रमाउनुहुन्छ। तपाईँले उहाँका फोटाहरू राखेको, मञ्चहरूमा जाने, त्यहाँ मान्छेहरूसँग बस्ने, कुनै कार्यक्रमहरूमा जाने, त्यहाँको तरिका हेर्नुहुन्छ भने कुनै समाजवादीको तरिका छैन होइन, उहाँले बोल्ने, उहाँका भाषा, यो केही पनि छैन। तर त्योभन्दा उहाँभन्दा ठ्याक्क तलपट्टिको त्यो 2-4 हजारको फौज जुन छ त्यो चाहिँ राजनीति गरेरै आएको फौज हो। त्यो दुविधामा छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो किन दुविधामा छ भन्दाखेरि चाहिँ उहाँले गल्ती गरिराख्नु भएको छ भन्ने देख्छ देख्नलाई, तर आफ्नो जीवनको अवस्था यस्तो छ कि उहाँले त्यो गल्ती गर्नु भएको छ भन्यो भने आफ्नो मन्त्री हिँड्छ, ठेक्कापट्टा हिँड्छ, सुख सुविधा हिँड्छ, राजनीतिक नियुक्ति हिँड्छ, अनेक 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 चिजहरू हिँड्छन् होइन। यो सत्ता यसले दिएको चाहिँ त्यो एउटा सामाजिक हैसियत, यो सबै हिँड्छ। यसले गर्दा यो 2-4 हजार फौज चाहिँ यसमा बोल्नै सक्दैन, यस्तो स्थिति छ। त्यसो गर्दा उहाँलाई सल्लाहकारहरूले बिगारेको भन्ने चाहिँ म भन्दै मान्दिनँ। त्यो बिचरा त्यो सल्लाहकारहरूको ले बेफाकमा गाली खाइरहेका छन्। उहाँको सल्लाहकार रियलमा सल्लाहकार त्यहाँ बालुवाटारभित्र मैले देख्दिनँ, अन्त कतै छन्, त्यो खोज्नुपर्छ। त्यहाँभित्र कोही सल्लाहकार छैन, पार्टीभित्र कोही सल्लाहकार छैन। उहाँको व्यक्तिगत आफ्नो स्वभावको हिसाबले उहाँमाथि उहाँलाई सल्लाह दिने कोही आयो भन्ने उहाँ त त्यसका प्रति चाहिँ त्यो तुरुन्तै शत्रुता सुरु हुन्छ। कसैले म सल्लाह दिन्छु तपाईँलाई भन्न गयो भने सुरु हुन्छ, म केही टक्र्याउँ कि भनेर कोही गयो होइन, र केही आफ्नो केही सुझावहरू उसले टक्र्याउने अर्थमा केही केही टक्र्याउन सक्लान्, नत्र कसैले सल्लाह दिन्छु भनेर गयो भनेदेखि त उहाँसँग शत्रुता सुरु भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई सल्लाहकारहरूले बिगारेको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। जुन चाहिँ हल्ला छ नि सल्लाहकारले बिगारे भन्ने, सल्लाहकारले बिगार्न सम्भवै छैन।
अब जस्तो सामान्यतया सबै पार्टी एउटा दर्शन, राजनीतिक दर्शन होइन, विचार सिद्धान्तका आधारमा त्यो राजनीतिक पार्टी अथवा संरचनाको निर्माण हुन्छ। कम्युनिस्ट पार्टीहरूमा अझ बढी त्यो वैचारिक पक्ष, सैद्धान्तिक पक्षहरूमा जोडकोड मिलाउने कामहरू हुन्छ। यसरी अहिले तपाईँले जुन व्याख्या गरिरहनु भएको छ त्यो सन्दर्भमा हेर्दा त केपी ओलीजी र उहाँको समूहसँग त अब तपाईँहरूको वैचारिक, सैद्धान्तिक होइन, राजनीतिक दर्शन, जीवन दर्शन केही पनि नमिल्ने हुँदा अब त्यो एमाले नै भनेर अथवा सूर्य चिन्हकै लोभले त्यहीँ बसिरहने कि विचार मिल्ने साथीहरूको एउटा नयाँ मोर्चा बनाएर, नयाँ सङ्गठन बनाएर अगाडि जाने? किनकि एमाले त एका स्थापनादेखि नै एमाले थिएन नि त, कोअर्डिनेसन केन्द्र हुँदै माले हुँदै तपाईँहरू एमालेसम्म आइपुग्नुभयो होइन।
तपाईँले भनेको कुरा ठिक हो, तपाईँले भनेको कुरा ठिकै हो। तर के छ भन्दाखेरि राजनीतिक संस्थाहरूलाई हेर्दाखेरि जुन एउटा नेकपा एमालेको विराट संस्था हामीले चाहिँ तयार गरेका छौँ, यो संस्थामा समस्याहरू हिजो पनि आए, तर ती समस्याहरूलाई हामीले छलफलद्वारा समाधान गर्दै गयौँ। एकदमै विपरीत कुराहरू आए नि त, पूर्व जाने कि पश्चिम जाने भन्ने जस्तै समस्याहरू हामी कहाँ नआएका होइनन्, त्यस्ता विवादहरू भएका छन्। तर कम्तीमा न्यूनतम रूपले प्रशोधित मान्छेहरूको एउटा जमात रह्यो भने त्यसले के गर्छ भने छलफल गर्दै गएर एउटा निष्कर्षमा पुग्छ र आफ्ना समस्याहरूलाई समाधान गर्छ। अहिले हामी त्योभन्दा अलि अलि पर पुगिसकेका छौँ। यसले गर्दाखेरि चाहिँ यो विभाजनतर्फ जाने हो कि भन्ने आशंका छ। ओलीजीको हिसाबले उहाँले विभाजन गरि नै सक्नुभएको छ, तर हाम्रो प्रयत्न अहिले पनि के हो भने यत्रो संरचना यसलाई फेरि पनि एउटा न्यूनतम विधिको ठाउँमा ल्याउन सकियो भने हामीले सुधार्न सकिन्छ कि, ती तमाम साथीहरूलाई सुधार्न सकिन्छ कि। अहिले यही सत्ताको कारणले खाइलाई पाएका आदि इत्यादि भएकाहरू पनि यदि सुध्रेर आउँछन् भनेदेखि अनि एउटा उनीहरूका लागि पनि अवसर हुन्छ। उनीहरूको नजरमा हामीले गल्ती गरेका छौँ भन्ने पनि हुनसक्छ, फेरि
तपाईँहरूलाई काटिएको पत्रमा चाहिँ सुधेरेर आओ भनेर तपाईँहरूलाई भनिरहनु भएको छ उहाँले।
होइन, त्यो पनि हुनसक्छ। त्यो हो भने पनि बाबा न्यूनतम रूपले बसौँ त, त्यो संविधान पल्टाएर हेरौँ, कमरेड ओली पनि त्यहाँ बस्नुहोस्, अरू चाहिँ दुई अक्षर बुझेका पढेका मान्छेहरू अरू पनि बसुन्।
उहाँले बोलाएको बैठकहरूमा तपाईँहरू जानुहुन्न अनि
त्यो अब ओलीजीले, अब मैले त्यो पटक पटक भनेको छु, हुन त यस्तो भन्दाखेरि त्यत्रो मान्छेलाई यसरी व्यक्तिगत रूपमा गाली गर्छ यो घनश्यामले भनेर होइन, मलाई अलिकति प्रश्न गर्नेहरू पनि देख्छु मैले चाहिँ। त्यो साइबर स्यालहरू त गाली नै गरिहाल्छन्, तर कुरा त्यस्तो छैन। तपाईँ उहाँले, मैले अस्ति एक ठाउँमा भनेको थिएँ, हरेक एक मिनटमा उहाँ गम्भीर झुट बोल्नुहुन्छ, तर झुट यसरी बोल्नुहुन्छ कि अरू कोही बोल्नै सक्दैन त्यसरी, त्यति शानसित झुट बोल्नुहुन्छ,
त्यति आत्मविश्वास साथ होइन,
त्यति देखाएर, आत्मविश्वासका होइन, आत्मविश्वास देखाएर, आत्मविश्वासका साथ जस्तो गरेर उहाँले बोल्नुहुन्छ। अनि दुनियाँले चाहिँ त्यो उनै गर्दैन कि यति यति
हो कि हो कि भने जस्तो।
कन्फिडेन्सका साथ यस्तो हो कि नै जस्तो गरेर चाहिँ कसरी यस्तो झुट बोल्ला भन्ने चाहिँ लाग्छ। तर यही कुरा हेर्नु न, उहाँले बोलाएँ भन्नुभयो, यही मसँग मेसेज छ, अहिले म तपाईँलाई देखाइदिन सक्छु। त्यो उहाँले आफ्ना गुटका मान्छेलाई लेख्नुभएको छ। मैले मेरो प्रत्युत्तरमा पनि लेखेको छु कि त्यो टेलिकममा भएको मेसेज हेर्ने त्यही छ। 2-4 वर्ष 5 वर्ष अस्ति एउटा न्यायाधीशको हत्या हुँदाखेरि पनि मेसेजहरू हेरेर चाहिँ ऊ पत्ता लगाएको थियो कैयन पछि होइन। त्यस्तै अहिले एउटा जाँच आयोग गठन गरौँ, कार्यदल गठन गरौँ, त्यसैले हेरोस् त्यो मेसेज को कोलाई पठाइएको थियो। घनश्यामलाई पठाइएको थियो थिएन, झलनाथलाई पठाइएको थियो थिएन, माधव नेपाल अथवा यिनीहरू सबैलाई पठाइएको थियो कि थिएन, को कोलाई पठाइएको थियो र के लेखिया थियो, किन मेसेज त्यहीँ रेकर्डेड छ। त्यसमा लेखिया छ, कमरेड फलाना तपाईँ प्रधानमन्त्री निवासमा 28 गते बिहान 11 बजे उपस्थित हुनका लागि अनुरोध छ, ईश्वरी रिजाल सचिव केन्द्रीय कार्यालय धुम्बाराही भन्ने मेसेज छ। त्यो हामी कसैलाई छैन। ल मैले यो कुरा झुटै बोल्दैछु भने जाँच आयोग गठन होस्। यसरी बैठक बोलाउनु भयो, त्यसमा आफैले त्यो आयोजक कमिटी बनाउनु भयो, विधान बदल्ने भनेर भन्नुभयो।
अनि बाहिर निक्लेर के भन्नुभयो भने यिनीहरूलाई बोलाएको थिएँ आएनन्। योभन्दा झुट के हुन सक्छ? यो व्यक्तिले कसैले यस्तो झुट त गर्छन्, तपाईँहरू हामीले मिडियामा देख्छौँ नि, योभन्दा डरलाग्दा डरलाग्दा अपराध गरेका मान्छेहरू, झुटका अनेक खेल खेलेका मान्छेहरू। तर डरलाग्दो कुरा के छ भने प्रधानमन्त्री यस्तो गर्दैछ, यो देशको त्यो ठाउँमा पुगेको मान्छे यति सफेद झुट बोल्दैछ। यसबाट हामी, हाम्रो पार्टी, लोकतन्त्र, हाम्रो वामपन्थ पीडित छ। आज दुःखपूर्वक भन्नुपर्छ, यस्तो मान्छे हाम्रो पार्टीको त्यो ठाउँमा पुग्यो र त्यो ठाउँमा पुगेकै कारणले ऊ राज्यको त्यो ठाउँमा पुग्यो।
तपाईँले भन्नुभयो कि वामपन्थी आन्दोलनलाई केपी ओलीले मास्न चाहिरहनु भएको छ। त्यसै गरी तपाईँ चाहिँ पुस 5 को उहाँको प्रतिनिधि सभा विघटन गर्ने जुन कदम थियो त्यसको एकजना साक्षी पनि तपाईँ हुनुहुन्छ।
देखिन्छ, यस्तो देखिन्छ, फेरि घटनाहरूले यस्तो देखाउँछ।
त्यो चाहिँ उहाँलाई काम गर्न नपाएको भएर नयाँ जनमत लिएर आउँछु भनेर गरिएको विघटन थियो कि उहाँ अहिले वामपन्थी आन्दोलन नेकपा एमालेको जुन विवाद छ, तपाईँहरूमाथिको कारबाही लगायतले जसरी मास्न खोजिरहनु भएको छ भन्ने तपाईँको विश्लेषण छ, उहाँले देशका उपलब्धिहरू, विभिन्न जनआन्दोलनहरूका आन्दोलनहरूका उपलब्धिहरू मास्ने उद्देश्यले प्रेरित थियो, के थियो त्यहाँ उहाँको कदम?
उता म स्थायी कमिटीमा छु पार्टीमा त्यो अवधिमा, उता म क्याबिनेटमै छु। यसरी हेर्दाखेरि चाहिँ पार्टीले उहाँलाई काम गर्न नदिएको भन्ने यो कुरा पनि उत्तिकै झुट कुरा हो। किनभने त्यो एमसिसी भन्ने अमेरिकी सरकारसँग गरिएको एउटा सम्झौतामा त्यो सम्झौतालाई राष्ट्रिय हितमा प्रयोग गरौँ है, राष्ट्रिय हितमा संशोधन गरौँ भन्ने केन्द्रीय कमिटीको एउटा प्रस्ताव बाहेक अर्को कुनै कुरामा ओलीजीलाई रोकेको छैन। तर उहाँ दुनियाँका सामने यसरी झुट बोल्दै हुनुहुन्छ कि मलाई काम गर्न दिएन भनेर भन्दै हुनुहुन्छ। र सरकारको काम कारबाहीका बारेमा कुनै कुरा उहाँले पार्टीमा छलफल गर्नु भएन। यस्तो कुन पार्टी हुन्छ, कुन दलीय व्यवस्था हुन्छ जहाँ सरकारमा गएको मान्छेले पार्टीको वास्तै गर्दैन र दुनियाँलाई के भन्छ भने म त जनताबाट निर्वाचित, जनताबाट निर्वाचित हामी होइन, उहाँ जतिको त्यत्तिकै हामी पनि हो, मभन्दा अलिकति बढ्ता भोट उहाँले पाउनुभएको त्यति हो हैसियत, नत्र हामी पनि जनताले। तर जनतामा जाने टिकट उहाँ जसरी जानुभएको म पनि त्यसै गरी पार्टीको प्रतिनिधिका हिसाबले गएको हो। यति कुरा पनि, यति सामान्य संसदीय दलीय व्यवस्थाको सामान्य मूल्यहरूलाई समेत उल्लङ्घन गरेर उहाँले जुन हिसाबले बोल्दै हुनुहुन्छ यो गलत कुरा हो, यो झुट कुरा हो भन्ने मात्रै कुरा हो।
जस्तो अब त्यति बेला संसद उहाँले विघटन गरिसकेपछि तपाईँहरू लगायत सडकमै जानुभयो कि यो संसद बिउताउनु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, किनकि अब त राजनीतिक सङ्क्रमण गहिरिन्छ, यस्तो गरेर जाँदा चुनाव पनि नहुने स्थिति सिर्जना हुन्छ भनेर तपाईँहरूले भन्नुभयो र सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गरिदियो। तर अहिले जुन संसद छ त्यो त तपाईँहरूले चाहिँ संसदबाट सबै प्रक्रिया हल गर्ने भन्ने जुन तपाईँहरूको उन्नत चाहना थियो त्यो त फेरि पनि कता कता अवरुद्ध भयो जस्तो, एकदमै त्यो झन्झन सङ्क्रमण गहिरिँदै गयो जस्तो, राजनीतिक सङ्क्रमण गहिरिँदै गयो जस्तो देखिन्छ। के भन्नुहुन्छ?
होइन, यो चाहिँ त्यो पुनर्स्थापनाको आन्दोलनकै दौरानमा मैले सार्वजनिकै रूपमा धेरै पटक भनेको छु। 5 गते यो विघटित भयो, 13 गतेदेखि म भन्दै आएको छु पुसको कि संसद पुनर्स्थापना हुन्छ। तर ओलीजीको खुट्टा जसरी पछाडि फर्केका छन् जुन म देख्छु, त्यो हेर्दाखेरि संसद पुनर्स्थापित भयो भने पनि उहाँले सुख चाहिँ दिनुहुन्न भनेर त्यो 13 रमाइला कथामा हामीले पढेको एउटा चाहिँ त्यो दुष्टले मरेपछि पनि दुःख कसरी दिन्छ भनेर चाहिँ त्यो कथा मैले बताउने गरेको थिएँ। आज ठ्याक्कै त्यही भइरहेछ। यो फुट्यो भने पनि हेर्नु होला सरोजजी, आज यतिखेर कुरा गर्दैछौँ, यो नहोस् होइन, पार्टी विभाजन नहोस्, म अहिले पनि त्यो कामना गर्छु र त्यसमा लागेको छु। यदि फुट्यो भने पनि त्यो बाँकी बचेको चोइटोमा पनि उहाँले समस्या खडा गर्नुहुनेछ, यो चाहिँ पक्का हो।
संसद पदहरू निलम्बनदेखि लिएर सारा चिजहरू।
त्यसलाई त्यो के के छ त्यहाँ फेरि कोही केही बाँकी रहेको केही व्यवस्था भयो भने त्यो व्यवस्था भत्काउने, कुनै सिस्टम छ भने त्यो सिस्टम तोड्ने हो। यो अनौठो मनोरोग, मनोविकृति उहाँको देख्छु मैले।
तर अहिले अचम्मको परिस्थिति कस्तो निर्माण भयो भनेपछि प्रमुख प्रतिपक्षी दल र विपक्षमा रहेको जसपा अब अहिले चाहिँ साबिककै रूपमा माओवादी केन्द्रको रूपमा बिउतिएपछि समर्थन फिर्ता नलिए पनि मनोविज्ञानको रूपमा, राजनीतिक भाषणबाजीको रूपमा विपक्षमा रहेको अर्को माओवादी केन्द्र, तीनवटा मिलेर केपीहरूलाई हटाउन सक्ने आधारहरू प्रष्ट थिए।
तर यिनीहरू हटाउन चाहिरहेनन्। तपाईँहरू नेकपा एमाले भित्रकै एउटा समूह चाहिँ हटिदियो हुन्थ्यो, हटाउन पाए हुन्थ्यो भन्ने तपाईँहरूको जति चाहना छ त्यति चाहना त विपक्षी दलहरूमा देखिएन।
फेरि एउटा कुरा म प्रश्न पार्न चाहन्छु, यो 23 गतेको के अरे अदालतको निर्णयपछि पनि मैले उहाँहरूलाई के कुरा गरेको हुँ, केपीजीसँग कुरा भएन, किनभने 5 गते पछाडि हामी हिँड्यौँ, एकचोटि यसो नजिकबाट देखादेख भयो, हाम्रो कुरा भयो त्यहाँ उसमा धुम्माराईमा, नत्र भने हाम्रो अरू कुराकानी भएको छैन। तर यो होल प्रक्रियामा तपाईँले हेर्नुहुन्छ भनेदेखि होइन, यो प्रक्रियामा तपाईँले हेर्नुहुन्छ भनेदेखि हामीले ओलीजीलाई जे भनेका छौँ, जे आरोपहरू अथवा यो बिचमा जे जे कुराहरू भए, यो होल प्रक्रियामा हामीले गल्ती गरेका छैनौँ। तपाईँ जे भन्दै हुनुहुन्छ नि, यो सबै प्रश्न जे जे ल्याउँदै हुनुहुन्छ, यो होल प्रश्नमा हामीले गल्ती गरेका छैनौँ। त्यो कुन चाहिँ पोइन्ट हो? आशंकाहरूको कुरा अर्को कुरा हो, आरोप आक्षेपको कुरा अर्को कुरा भयो। 23 गतेको अदालतको फैसलापछि पनि ओलीजीसँग कुराकानी हुन पाएन, तर अरू कमरेडहरू, त्यहाँका जिम्मेवार कमरेडहरूसँग मैले के कुरा गरेँ भने अझै पनि वामपन्थीको सरकार बनाऊ, वामपन्थीको सरकार बनाऊ भन्ने कुरा मैले प्रयत्न गरेँ। यता माओवादी तिरको साथीहरूको भनाइ के थियो भने अब यत्रो विवाद भइसकेपछि र संविधान के अरे संसदमाथि संविधानमाथि यत्रो आक्रमण गरिसकेपछि ओलीजीलाई सम्भव छैन, तर नेकपा एमालेबाटै अर्को कोही आउँछ भने हामी समर्थन गर्छौँ भनेका थिए साथीहरूले। हामीले त्यो प्रयत्न गरेको। यही नेकपा एमालेकै नेतृत्वमा वामपन्थी सरकार टिकोस् भन्ने प्रयत्न गरेको। तर ओलीजी आफू होइन ओलीजीले त्यति पनि नगरेर भनेको आफ्नै टिमकै उहाँले विश्वास गरेकै कोही मान्छेलाई प्रधानमन्त्री बनाउनुहोस् न त भन्दा पनि उहाँले मान्नु भएन।
त्यो त ओलीजीले छोडिदिएको भए त त्यो नेकपा नै रहिरहन्थ्यो नि।
त्यसपछि हामीले त सरकारलाई के भन्ने कुरा भएर हामीले वामपन्थीको सरकार बनाउँ भन्यौँ, एमालेकै नेतृत्वमा बनाउँ भन्ने हाम्रो प्रयत्न हो। यसमा हामी सफल भएनौँ, किनभने यसलाई ओलीजीले असफल पारिदिनु भयो। अब त्यस पछाडि उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न सरकारमा भन्ने कुरा हाम्रो चासो राखेर पनि केही हुने कुरा भएन। त्यसो गर्दा अरू तिनवटा पार्टीसँग उहाँको कस्तो सम्बन्ध हुन्छ त्यसैकै हिसाबले उहाँ सरकारमा रहने नरहने कुरा हुन्छ, त्योभन्दा बढी हामीलाई थाहा छैन।
सब माओवादी केन्द्रले केही प्राविधिक कारणहरू बस समर्थन फिर्ता लिएको छैन, तर उसको राजनीतिक प्रतिवाद प्रधानमन्त्रीसँग छँदैछ। भोलि उसले समर्थन फिर्ता लियो, एउटा परिकल्पना गरौँ भने उहाँले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा तपाईँहरूले फ्लोर क्रस गरेर उहाँको विरुद्ध मतदान गर्ने सम्भावना कति छ?
यो सम्भावना, सैद्धान्तिक सम्भावना त फ्लोर क्रस गरेका हाम्रोमा पनि एक दुईजनाले होइन, गिरिजा बाबुको पालामा कि कसको पालामा एकचोटि चाहिँ दुईजनाले चाहिँ
शेरबहादुर देउवाको पालामा।
शेरबहादुरजीको पालामा होला होइन, त्यतिखेर क्रस गरे, म पनि थिएँ त्यतिखेर संसदमा, यस्तै केही भएको होला। यो असाध्यै एकदमै राजनीति शास्त्रीय कुरा भयो, हाम्रो प्र्याक्टिसको कुरा भएन। त्यस अर्थमा यो हाम्रो तर्फबाट फ्लोर क्रस गरेर अनि के अरे जसले ओलीजीको नेकपा एमालेको सरकार बच्नुपर्छ भनेर लागे तिनीहरूले चाहिँ फ्लोर क्रस गर्ने कुरा त राजनीतिक हिसाबले पनि मिल्दैन, हाम्रो प्र्याक्टिसको हिसाबले पनि मिल्दैन।
अब अन्त्यमा म तपाईँ केन्द्रित एउटा प्रश्न सोध्छु। जस्तो प्रधानमन्त्रीले तपाईँमाथि एउटा टिप्पणी गर्नुभयो, विद्वान भनेर एकदम भनेर ल्याएँ, अनि त्यस पछाडि त काम गर्न सक्नु भएन, भाग्नुभयो, फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सोचे जस्तो गर्न सकिन्न भनेर तपाईँमाथि टिप्पणी गर्नुभयो। हालै बालुवाटारबाट कसैले तपाईँमाथि अर्को टिप्पणी के गर्यो भनेपछि चुनाव जित्यो कि पार्टी फुटाउन मन लाग्छ तपाईँलाई भन्ने टिप्पणी भयो। यसप्रति के भन्नुहुन्छ?
एउटा म फेरि भन्छु, मैले त्यस्तो कुनै स्ट्याटस लेखेको छैन जुन प्रधानमन्त्रीले दुनियाँका सामने सार्वजनिक बोल्नुभयो। मैले फेरि पनि भन्दैछु, हरेक एक मिनटमा एउटा झुटो बोल्नुहुन्छ। मेरो स्ट्याटसहरू देखाइयोस्, कसैले राखे होला नि, मैले त डिलिट गरेँ होला, कसैले राखे होला, त्यो चाहिँ उहाँलाई थाहा दियो होला, उहाँले हेर्नुभएको होला। यो एकदमै गलत कुरा हो। एक त्यो पनि ठुलो कुरा होइन। उहाँले त के भन्नुभयो भने त्यो ठाउँमा पुगेको मान्छेले हेर्नुहोस् हाम्रो दुर्भाग्य, ङार र गरेको थियो, ल्याएर असफल पारिदिएँ भन्ने छ त्यो तलपट्टिको, त्योभन्दा तल, त्यो विद्वान सिद्वान भन्ने भन्दा तलपट्टि, त्यसलाई प्रधानमन्त्रीले बोलेको, उहाँको स्ट्यान्डिङ कमिटीको मेम्बर हुँ म, उहाँको कमिटी के अरे क्याबिनेटको मेम्बर हुँ म, उसका विरुद्धमा भनेको त्यसलाई न्यार मुर्र गरेको थियो, ल्याएर स्पोइल गरिदिएँ भन्ने जस्तो भाषा छ त्यो चाहिँ उहाँको चाहिँ। यो त डरलाग्दो दुर्भाग्य हो। अर्को हो, 54 सालमा ओलीजी महाकाली सन्धिको पक्षमा हुनुभयो, हामी त्यसको विरुद्धमा भयौँ। त्यतिखेर अल्पमतमा रहेका हाम्रो वामदेवजीहरूको पक्षमा लागेर विधि उल्लङ्घन भयो होला, म त्यस विषयमा छलफल गर्न तयार छु, त्यसमा मेरो कमजोरी रह्यो होला अथवा वामदेवजी समेत हाम्रो कमजोरी रह्यो होला, नत्र भने आज चुच्चे नक्साको कुरा त हामीले उठाएको होइन त्यतिखेर। नदीको मुहान कहाँ हो, महाकालीको मुहान कहाँ हो, पहिला यो निश्चित गर र महाकालीको पानी कति आउँछ यो निश्चित गरेर बराबरी गर, हामीले उठाएको त यही दुईटा मुद्दा हो। अहिले हेर्नुहुन्छ भने न महाकालीको त्यही भएकै सन्धि कार्यान्वयन भयो। अहिले ओलीजी समेत भएर चुच्चे नक्सा निकाल्नु पर्यो, जुन हामीले 53 सालदेखि भनेको, त्यही विवादमा हामी निकालिएको, पार्टी विभाजन गरेको मात्रै होइन नि, उहाँले निकालेको, अहिले जस्तै निकालेको, त्यतिखेर त संसदबाट निकालेको उहाँहरूले। भने हाम्रो 54 सालमा मुद्दाहरूमा मलाई कुनै पश्चाताप छैन। मैले महाकाली नदीको पानीको बाँडफाँट भारत र नेपालको बिचमा आधा आधा हुनुपर्छ भनेको हुँ, त्यो आजसम्म भएन। आज पनि त्यो मुद्दा हाम्रो राष्ट्रिय हितकै मुद्दा हो र नदीको मुहान निश्चित नगरिकन हुँदैन, यसले हाम्रो भूभाग तोकिँदैन भनेर आज चुच्चे नक्साको भूभागको कुरा त 53 सालमा हामीले उठाएको मुद्दा हो। त्यसर्थ मलाई त्यसमा कुनै पश्चाताप छैन। एक, दुई, संविधान उल्लङ्घन गरेर यत्रो साना दुःखले आर्ज्याएको होइन भन्छौँ नि हामीले चाहिँ, यो के पृथ्वीनारायण शाहले भनेको थिए भने जस्तै, यो त साना दुःखले आर्ज्याएको होइन नि हाम्रो संविधान। यो संविधान आज राम्ररी लागू हुनु अगाडि नै यसलाई च्यातेर ध्वस्त पार्नका लागि उहाँले संसद समेत विघटन गरेर, त्यो पनि फेरि एकदमै नितान्त निजी सनकका भरमा उहाँले जे कदम राख्नु चाल्नुभयो त्यही क्याबिनेट, मलाई त उहाँले भन्नुभएको राजीनामा नदिए, उहाँकै भनाइ भन्ने भनेदेखि त अब चुनाव कसरी देशव्यापी रूपमा चाहिँ उ गरेर तिमीहरू चुनाव लड्ने हो, म चुनाव लड्दिनँ आदि इत्यादि। म त्यस्तो मन्त्री भएर म मन्त्री हुन्न। म मन्त्री यस्ता मुद्दामा सरेन्डर गरेर आत्मसमर्पण गरेर मन्त्री हुन्न भनेर म त्यहाँबाट निक्लेको हुँ। यसो गर्दाखेरि अब बालुवाटार के भन्छ? बालुवाटार जुन प्रधानमन्त्री हरेक एक मिनटमा भयङ्कर डरलाग्दो झुटो बोल्छ भनेर म भन्दैछु, प्रमाणित गरिदिन्छु। अनि त्यो बालुवाटार के भन्छ भन्ने कुराले मलाई वास्तवमा प्रभावितै पार्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।